Call is now being recorded.
Okay, so ल आज हामी इकोलोजी पढ्दैछौँ है। सो बायोलोजीको एउटा टपिक इकोलोजीको बारेमा चाहिँ पढ्दैछौँ। सो इकोलोजी अब चाहिँ यसले के जनाउँछ त भन्दाखेरि अब यो चाहिँ हाम्रो इकोलोजी भन्ने टर्मलाई चाहिँ राइटर भन्ने मान्छेले चाहिँ दिएका थिए है। सुरुमा राइटर भन्ने मान्छेले चाहिँ यसलाई दिएका थिए र यसको चाहिँ मिनिङ के हुन्छ भन्दाखेरि यसले चाहिँ रिलेसनसिपलाई चाहिँ अध्ययन गर्छ, अन्तर सम्बन्धलाई हेर्छ है त। के के को बिचमा भन्दाखेरि लिभिङ अर्गानिजम होइन, सजीव र निर्जीव चाहिँ जोसँग प्राण छ अथवा जुन चाहिँ जीव सजीव छ होइन। सो सजीव भनेको चाहिँ प्राण भएको र प्राण नभएको, सजीव निर्जीव होइन लगायत चाहिँ हाम्रो मान्छे, अब मान्छे पनि सजीवभित्रै पर्छ र अनि चाहिँ त्यसको फिजिकल इन्भाइरोमेन्ट है, यो सबैको बारेमा अध्ययन गर्ने जुन बायोलोजीको एउटा ब्रान्च हो त्यो नै के हो त, इकोलोजी हो है। यसरी चाहिँ हामीले इकोलोजीलाई बुझ्नु पर्यो, ठिक छ। सो इकोलोजीलाई बुझ्दाखेरि के के भनेर बुझ्नु पर्यो भन्दाखेरि so study of relationship among living organism including humans and their physical environment है। लिभिङ अर्गानिजम र तिनीहरूको फिजिकल इन्भाइरोमेन्टलाई अध्ययन गर्ने शास्त्रलाई हामी के भनेर भन्छौँ, इकोलोजी भनेर भन्छौँ, अर्थात् फिल्ड अफ स्टडी भनेर भन्छौँ है त। सो अब यो टर्म चाहिँ कहाँबाट आएको हो भन्दाखेरि सुरुमा the term ecology was given by Reiter है त। सो राइटर यसरी हामीले बुझ्न सक्छौँ। अब यसलाई डिफाइन गर्दा चाहिँ कसरी डिफाइन गर्ने भन्दाखेरि ओके, सो यसलाई डिफाइन गर्दाखेरि ecology is the study of relationship among living organism including human and their physical environment है त। ल यति कुरा जान्नु पर्यो। अब यसमा हामीले इकोलोजिकल फ्याक्टरहरूको बारेमा पनि जान्नुपर्ने हुन्छ है। सो इकोलोजिकल फ्याक्टर र त्यसपछि मात्रै हामी इकोसिस्टममा जान्छौँ। र अब इकोलोजिकल फ्याक्टर है, सो इकोलोजीमा चाहिँ प्रभाव पार्ने केही फ्याक्टरहरू छ होइन। सो इकोलोजिकल फ्याक्टरहरूको बारेमा सर्टमा बुझौँ होइन। सो इकोलोजिकल फ्याक्टर भन्ने बित्तिकै अब त्यस्तो खालको फ्याक्टर जसले चाहिँ यो लिभिङ अर्ग्यानिजम र त्यसको फिजिकल इन्भाइरोमेन्टमा चाहिँ यसले असर पुर्याउँछ होइन, त्यस्तो खालको फ्याक्टरहरूलाई चाहिँ हामी के भनेर भन्छौँ, इकोलोजिकल फ्याक्टर भनेर भन्छौँ। अब त्यसमा के के पर्छ भन्दाखेरि चाहिँ पहिलो भनेको चाहिँ क्लाइमेटिक फ्याक्टर्स। क्लाइमेटिक फ्याक्टर्स। अब क्लाइमेटिक फ्याक्टर्स अन्तर्गत के पर्छ क्लाइमेट अन्तर्गत भन्दाखेरि यसभित्र चाहिँ लाइट होइन, अब त्यसै गरी क्लाइमेट, अब क्लाइमेटमा के के चेन्ज हुन्छ त भन्दाखेरि चाहिँ लाइटको होइन, टेम्परेचर अनि त्यसै गरी एटमोस्फेरिक चाहिँ प्रेसर अथवा एटमोस्फेरिक ह्युमिडिटी, एटमोस्फेरिक चाहिँ ह्युमिडिटी, त्यसै गरी रेनफल, त्यसै गरी विन्ड इटिसी है त। ल यी कुराहरू चाहिँ के अन्तर्गत पर्छ भन्दाखेरि क्लाइमेटिक फ्याक्टर अन्तर्गत पर्न आउँछ है त। ओके, यो कुरा बुझ्नु पर्यो। अब अर्को चाहिँ छ दोस्रो भनेको ट्रोपोलोजिकल फ्याक्टर्स है। सो दोस्रो फ्याक्टर के छ भन्दाखेरि टोपोग्राफिक फ्याक्टर पनि भन्नु पर्यो है त। टोपोग्राफिकल फ्याक्टर्स है। सो टोपोग्राफिक फ्याक्टर्समा चाहिँ के के पर्छ भन्दाखेरि जस्तै कि उचाइहरू, माउन्टेनको उचाइहरू होइन। सो त्यसै गरी अर्को भनेको चाहिँ मेनली स्टिफनेस अफ स्लोप होइन। अब चाहिँ जमिनको जुन टोपोग्राफिक भन्ने बित्तिकै चाहिँ कस्तो खालको छ, जमिनको बनावट कस्तो छ होइन, माउन्टेनको बनावट कस्तो छ, अनि हो यी कुराहरू चाहिँ यसमा आउँछन् है त। ल, सो यो भनेको एल्टिच्युड अफ माउन्टेन, यसमा चाहिँ के पर्छ भन्दाखेरि altitude of mountains, stiffness, slopes, etc है त। ल, सो यति कुरा हामीले बुझ्नु पर्यो, ठिक छ। ओके, सो अब यो भइसकेपछि अर्को एउटा छ इडापिक फ्याक्टर है त। सो इडापिक फ्याक्टर्स, सो यो भनेको चाहिँ यसले चाहिँ के को बारेमा चाहिँ अध्ययन गर्छ, यसमा यो भित्र के पर्छ भन्दाखेरि सोइल है त। सो सोइलको बारेमा चाहिँ हामीले अध्ययन गर्छौँ, यो सोइलले चाहिँ के फरक पार्छ भन्ने कुरा चाहिँ हेर्छौँ है त। ल, सो अब स्टडी अफ सोइललाई हामीले के भनेर पढेका थियौँ अस्ति भन त? सो स्टडी अफ सोइललाई के भनेर भनेका थियौँ? यस, पेडोलोजी भनेर भनेको थियौँ है त। हामीले हेरिसकेका छौँ है। सो स्टडी अफ सोइललाई के भनेर भनिन्छ? स्टडी अफ सोइल भनेको पेडोलोजी है। यो पोइन्ट हामीले याद गर्नु पर्यो, एकदम इम्पोर्टेन्ट पोइन्ट छ। त्यसै गरी अर्को भनेको अब सोइलमा चाहिँ डिफ्रेन्ट चाहिँ साइज पार्टिकलहरू हुन्छ, जस्तै कि अब एउटा क्ले स्यान्ड भन्ने हुन्छ होइन। सो त्यसै गरी सिल्ट भन्ने हुन्छ, फाइन स्यान्ड भन्ने हुन्छ, कोर्स स्यान्ड भन्ने हुन्छ है। सो यो कुरा हामीले चाहिँ बुझ्नु पर्यो, ठिक छ। ल, सो यति कुरा हामीले चाहिँ बुझ्नु पर्यो। ओके, सो अब यहाँ हेर, सो यो पोइन्टहरू म लेख्छु, यसको फिगर हामी लास्टमा हेरौँला होइन, कस्तो खालको हुन्छ यो स्यान्डहरू, क्ले स्यान्ड कस्तो हुन्छ, सिल्ट कस्तो हुन्छ, फाइन स्यान्ड कस्तो हुन्छ र कोर्स स्यान्ड कस्तो हुन्छ भन्ने कुरा। ओके, ल, so soil consist of different size particles. त्यसमा के के पर्छ भन्दाखेरि पहिलो भनेको क्ले स्यान्ड अथवा यसको यो सोइलको टाइप्स भन्दा पनि भयो। अर्को छ सिल्ट, त्यसै गरी अर्को फाइन स्यान्ड र अर्को छ कोर्स स्यान्ड है त। ल, यति कुरा हामीले बुझ्नु पर्यो, यति कुरा जान्नु पर्यो, ठिक छ। अब यो मध्येमा क्ले सोइल चाहिँ, क्ले सोइल अथवा क्ले स्यान्ड जे भने पनि यो चाहिँ एकदमै कस्तो हुन्छ, यसको चाहिँ गुण भनेको is list porous है त। सो पोरस भनेको कस्तो, लिस्ट पोरस भनेको एकदमै कम छिद्र भएको है त। सो एकदमै कम छिद्र भएको भनेर बुझ्नु पर्यो, ठिक छ। ल, अब यहाँ हेर, सो अहिले यो सोइलको बारेमा, टोपोग्राफिक फ्याक्टरहरूको बारेमा, इडापिक फ्याक्टरको बारेमा, इकोलोजिकल फ्याक्टरको बारेमा मात्रै पढ्दैछौँ है। हामी इकोसिस्टममा आउँदैछौँ, लिभिङ बिङ र नन लिभिङ बिङ्सको चाहिँ रिलेसन त्यसको चाहिँ उसमा आउँदैछौँ है, न त्यो, ठिक छ। सो सुरुमा हामीले यो सिम्पल कुराहरू जुन चाहिँ इन्ट्रान्सको लागि इम्पोर्टेन्ट छ त्यही पोइन्टहरू मैले लेखाइरहेको छु है त। ल, सो यो चाहिँ लिस्ट पोरस हुन्छ। अनि जस्तै कि पानीको वाटरलाई चाहिँ एउटा कुनै स्यान्डले होइन, माटोले चाहिँ पानीलाई होल्ड गर्न सक्ने क्यापासिटीलाई के भनिन्छ भनेर कहिलेकाहीँ सोधिदिन्छ। सो यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि वाटर होल्डिङ क्यापासिटी होइन। सो कुनमा हुन्छ, कुन सोइलमा बढी हुन्छ भनेर सोधिदिन्छ। Is highest in loam soil है त। सो लोम सोइलमा चाहिँ यो बढी हुन्छ भनेर बुझ्नु पर्यो।
ल, यो एउटा पोइन्ट याद गर है। ओके, अब यति जानिसकेपछि एक दुईवटा पोइन्टहरू हेर है। एक दुईवटा पोइन्ट यो इन्ट्रान्सको लागि सबैभन्दा चाहिँ इम्पोर्टेन्ट पोइन्टहरू छ, सोध्ने हामीलाई चाहिँ भेरी भेरी इम्पोर्टेन्ट पोइन्टहरू। जस्तै कि पहिलो पोइन्ट के छ भन्दाखेरि लिथोफाइट्स। सो लिथोफाइट्स भनेको चाहिँ के हो भन्दाखेरि plant growing on rocks on ल, सो चट्टानमा जुन प्लान्ट्सहरू चाहिँ उम्रेको तिमीहरूले देख्छौ नि, सो त्यसलाई चाहिँ के भनेर भन्छौँ? लिथोफाइट्स भनेर भन्छौँ। अब अर्को छ हेलोफाइट्स। सो हेलोफाइट्सलाई कसरी डिफाइन गर्छौँ भन्दाखेरि प्लान्ट्स ग्रोइङ अन सेलाइन अथवा alkaline soil, plant growing on alkaline अथवा चाहिँ सेलाइन रक्स। त्यसै गरी अर्को छ हेलियोफाइट्स। हेलियोफाइट्स यो टर्मिनोलोजीहरू एकदमै इम्पोर्टेन्ट छ है इन्ट्रान्सको लागि। यसलाई चाहिँ के भनेर भन्छौँ? सन लभिङ प्लान्ट्स भनेर भन्छौँ है। अर्को छ स्कियोफाइट्स र यसलाई के भनेर भन्छौँ भन्दाखेरि सेड लभिङ प्लान्ट्स भनेर भन्छौँ है। यो एउटा पोइन्टहरू तिमीहरूले याद गर्नु पर्यो। ल, सो यति कुराहरू चाहिँ इन्ट्रान्सको लागि इम्पोर्टेन्ट छ है। मैले चाहिँ इन्ट्रान्सकै लागि यो पोइन्टहरू लेखाएको छु है। अब यसमा बुझ्नुपर्ने हामीले इकोलोजी भन्ने बित्तिकै त्यही रिलेसन बिट्विन हो, इन्टर रिलेसन बिट्विन चाहिँ लिभिङ बिङ र त्यसको फिजिकल इन्भाइरोमेन्ट हो है। सो यो कुरा हामीले बुझ्नु पर्यो। ओके, सो यति कुरा जानिसकेपछि अब जाउँ इकोसिस्टममा। अब चाहिँ हामी मेन टपिकमा छिर्यौँ है त। सो हाम्रो मेन टपिकमा छिर्यौँ, इकोसिस्टम। सो इकोसिस्टम भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दाखेरि अब यो चाहिँ सुरुमा कसले चाहिँ यसलाई कोइन गर्यो भन्दाखेरि एजी टेन्सले भन्ने मान्छेले होइन। सो एजी टेन्सले बाले भन्ने यो मान्छेले चाहिँ यसलाई टर्म गरेको पाइन्छ है। अनि यो चाहिँ के हो भन्दाखेरि स्ट्रक्चरल र फङ्सनल युनिट अफ इकोलोजी हो। जस्तै कि हाम्रो ह्युमन बडीको स्ट्रक्चरल र फङ्सनल युनिट के हो भन त? हाम्रो ह्युमन बडीको सेल हो। त्यसै गरी इकोलोजी, पुरै इकोलोजीको चाहिँ स्ट्रक्चरल र फङ्सनल युनिट चाहिँ के हो त भन्दाखेरि यही चाहिँ इकोसिस्टम हो है त। सो यो कुरा हामीले बुझ्नु पर्यो। र यो के हो खासमा, यो के हो भन्दाखेरि बायोटिक र अबायोटिक चाहिँ मेटेरियल्सहरूको चाहिँ इन्टरेक्सन हो है त। इन्टर रिलेसनसिप अथवा इन्टरेक्सन हो भनेर बुझ्नु पर्यो। अर्थात् इन्टरेक्सन बिट्विन लिभिङ र नन लिभिङ अर्ग्यानिजम है त। सिम्पल रूपमा बुझ्दाखेरि लिभिङ र नन लिभिङ चाहिँ अर्ग्यानिजमको बिचको चाहिँ एउटा इन्टर रिलेसनलाई हामी के भनेर भन्छौँ? इकोसिस्टम भनेर भन्छौँ है त। एउटा अजैविक तत्त्व छ, अर्को जैविक तत्त्व छ है। जस्तै कि अब हामीले के के कुरा बुझ्नु पर्यो भन्दाखेरि अब सजीव र यसमा यसका वरिपरि रहेको चाहिँ प्रकाश, ताप, हावा, पानी, माटो होइन। किनभने हामी मान्छे हौँ, मान्छे जस्तै प्राण भएको प्राणी होइन, जो चाहिँ प्राण। अब मैले चाहिँ सुरुकै दिन बायोलोजी पढाउँदाखेरि चाहिँ लिभिङ बिङ्सको क्यारेक्टरिस्टिक्स भनेको थिएँ नि होइन। एउटा जिउँदो चाहिँ मान्छे अथवा जिउँदो जन्तु केही छ भने त्यसको क्यारेक्टरिस्टिक्स जुन छ हो, त्यो चाहिँ कसरी रिलेटेड भएको हुन्छ भन्दाखेरि हाम्रो वरपर भएको चाहिँ हिट, लाइट होइन, वाटर, एयर, यो सबैसँग चाहिँ तिनीहरूको केही न केही चाहिँ इन्टर रिलेसन हुन्छ, कनेक्सन हुन्छ है त। सो यसरी वातावरणमा भएको, हाम्रो इन्भाइरोमेन्टमा भएको चाहिँ यो सजीव र निर्जीव वस्तुहरूको अन्तर सम्बन्ध होइन, तिनीहरूबाट चाहिँ उत्पन्न हुने एउटा चाहिँ जुन सम्बन्ध छ त्यसैलाई हामी के भनेर भन्छौँ? इकोसिस्टम अथवा पारिस्थितिक पद्धति भनेर भन्छौँ है त। सो सिम्पल रूपमा बुझ्दाखेरि यसरी हामीले यसलाई बुझ्नु पऱ्यो है। ल, अब यसलाई लेखौँ, कसरी लेख्न सकिन्छ भन्दाखेरि the term The term ecosystem was coined by A.G. Tansley है त। एजी टेन्सले। यो कहिलेकाहीँ सोधिदिन्छ है इन्ट्रान्समा, हु टर्म्स, हु टर्म अथवा हु कोइन्ड, हु इन्ट्रोड्युस चाहिँ इकोसिस्टम भनेर सोधिदिन्छ। त्यही भएर यो तिमीहरूले याद गर्नु पऱ्यो है। ओके, अर्को कुरा के जान्नु पऱ्यो भन्दाखेरि अब यो खासमा के हो त भन्दाखेरि it is interaction between biotic है। बायोटिक भनेको चाहिँ खासमा के हो भन्दाखेरि लिभिङ है त, लिभिङ अर्थात् जिउँदो, एन्ड अबायोटिक, अबायोटिक यसलाई चाहिँ के भनेर भन्छौँ? नन लिभिङ भनेर भन्छौँ है त, नन लिभिङ मेटेरियल्स है। सो बायोटिक र अबायोटिक मेटेरियल हैन। सो लिभिङ र नन लिभिङ बिङ्स बिचको एउटा जुन इन्टरेक्सन छ त्यसलाई हामी इकोसिस्टम भनेर बुझ्छौँ है त, सिम्पल रूपमा। अनि अर्को पोइन्ट यसमा के लेखौँ भन्दाखेरि it is structural and functional unit of ecology है। अनि अर्को हामीले के कुरा बुझ्नु पर्यो भन्दाखेरि यसमा energy flow in an ecosystem is always unidirectional. So unidirectional कस्तो हो त? अब यो युनिडिरेक्सनल भनेको कस्तो हो, के बुझ्ने हामीले? युनिडिरेक्सनल भन्नुको मिनिङ के हो भन त? कसरी बुझ्छौँ युनिडिरेक्सनल हामीले बुझ्ने कसरी हो? यस, वान डिरेक्सन अर्थात् सिङ्गल डिरेक्सनमा मात्र है त। सो सिङ्गल डिरेक्सनमा मात्र है त, सिङ्गल डिरेक्सन भनेर बुझ्नु पऱ्यो है त, यसरी बुझ्नु पऱ्यो। क्लियर? एउटै डिरेक्सनमा मात्र जानेलाई युनिडिरेक्सनल भनेर भन्छौँ। अब इकोसिस्टममा इनर्जी फ्लो हुन्छ होइन, सो विभिन्न इनर्जी हुन्छ, हामीले पढ्छौँ है। त्यो इनर्जी फ्लो हुँदाखेरि एउटै डिरेक्सन, सिङ्गल डिरेक्सन, वान डिरेक्सनमा मात्र जाने खालको हुन्छ है। सो अब यसमा हामीले जान्नुपर्ने चाहिँ बायोटिक फ्याक्टर र अबायोटिक फ्याक्टरहरूको बारेमा जान्नुपर्छ है। बायोटिक फ्याक्टर र अबायोटिक फ्याक्टरहरू। ल, सो बायोटिक र अबायोटिक कम्पोनेन्ट अथवा फ्याक्टरको रूपमा हामी बुझौँ है त। फ्याक्टर र कम्पोनेन्टहरूको बारेमा चाहिँ बुझौँ। ल, अब अबायोटिक चाहिँ सुरुमा अबायोटिक फ्याक्टरको बारेमा बुझौँ होइन। हामीले यहाँ के भन्यौँ? लिभिङ बिङ्स र नन लिभिङ बिङ्स अर्थात् अबायोटिक र बायोटिक चाहिँ फ्याक्टर। बायोटिक भनेको लिभिङ, अबायोटिक भनेको नन लिभिङ, यो दुईटाको चाहिँ बिचको जुन रिलेसन छ त्यही नै इकोसिस्टम भनेर बुझेका थियौँ भने अब अबायोटिक कम्पोनेन्टको बारेमा बुझौँ है त। अबायोटिक कम्पोनेन्ट, अबायोटिक कम्पोनेन्टको रूपमा बुझौँ। अब अबायोटिक कम्पोनेन्ट भन्ने बित्तिकै चाहिँ कस्तो हो त भन्दाखेरि नन लिभिङ कम्पोनेन्ट भनेर बुझ्छौँ यसलाई, नन लिभिङ कम्पोनेन्ट है त। सो नन लिभिङ कम्पोनेन्ट भनेर बुझ्नु पऱ्यो, एकदम सिम्पल छ, यति कुरा हामीले बुझ्नु पऱ्यो। ल, सो अबायोटिक कम्पोनेन्टभित्र के के पर्छ भन्दाखेरि चाहिँ अब म पोइन्टमा मात्रै लेखाउँछु, यस्तो त्यस्तो डेफमा हामी जानु पर्दैन है त। एयर है, सो एउटा एयर छ। अब एयरको बारेमा चाहिँ हामीले के बुझ्न सक्छौँ भन्दाखेरि एयर भन्ने बित्तिकै अब यसको इक्जाम्पल हो यो है। यसको इक्जाम्पलमा एउटा छ एयर, इक्जाम्पलमा एयर होइन। सो त्यसै गरी अर्को छ वाटर, वाटर। त्यसै गरी अर्को छ सोइल, सोइल। त्यसै गरी अर्को छ सोलर इनर्जी है त। यी सबै के हो त भन्दाखेरि अबायोटिक कम्पोनेन्ट है त। अब एयरको कुरा गर्दाखेरि हामीले एयरको कम्पोजिसन पढेका थियौँ कि थिएनौँ केमिस्ट्रीमा?
पढेका थियौँ नि, सम ग्यासेस पढ्दाखेरि जे जे पढेका थियौँ त्यही नै हो है त। सो अब यो के के को लागि युज हुन्छ भन्दाखेरि सबै लिभिङ अर्ग्यानिजमको लागि चाहिँ रेस्पिरेसनको लागि युज हुन्छ, प्लान्ट्सको लागि पनि चाहिँ युज हुन्छ है। यति कुरा बुझ्नु पर्यो। अनि सोलर इनर्जी, सोलर इनर्जी भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो चाहिँ यो चाहिँ सनबाट आउने इनर्जी है, सनबाट आउने इनर्जी जुन चाहिँ लाइटको फर्ममा र हिटको फर्ममा दुइटै फर्ममा चाहिँ हाम्रो अर्थमा आउँछ र त्यसैले चाहिँ के गर्छ त भन्दाखेरि लिभिङ बिङ्स र चाहिँ अन्य कुराहरूलाई चाहिँ हिट र लाइट प्रड्युस, हिट र लाइट हामीलाई चाहिने जुन हिट र लाइट छ त्यो दिन्छ, त्यो प्रोभाइड गर्छ भनेर बुझ्नु पऱ्यो है त। ओके, सोइलको कुरा गर्दा मैले सोइलको माथि अलिकति कुरा गरिहालेँ होइन। सो सोइलमा चाहिँ विभिन्न अर्ग्यानिक म्याटर हुन्छ, वाटर, एयर, माइक्रो अर्ग्यानिजमहरू हुन्छ। हो, त्यही माइक्रो अर्ग्यानिजमहरूले नै गर्दाखेरि माटोलाई चाहिँ अब फल्न फुल्न योग्य बनाउने हो है। सो त्यो कुरा हामीले बुझ्नु पऱ्यो। ल, सो यति कुरा हो है यसमा जान्न पर्ने। र अब वाटरको कुरा गर्दाखेरि हाम्रो जीवनलाई सबैभन्दा इसेन्सियल चाहिँ कुरा भनेको वाटर हो। र हाम्रो कति कभर गरेको छ यसले टोटल अर्थ सर्फेसको? सो 71% चाहिँ कभर गरेको छ है। सो वाटर भन्ने बित्तिकै 71% अफ अर्थ सर्फेस भनेर हामीले बुझ्नु पऱ्यो है त। सो एयरको कम्पोजिसन मैले अस्ति लेखिसकेको छु है, 70%, 78% चाहिँ हाम्रो नाइट्रोजन हुन्छ, 21% oxygen, carbon dioxide 0.03 र अरू चाहिँ रहेको हुन्छ, वाटर भ्यापरहरू रहेको हुन्छ, त्यो लगायत अन्य चाहिँ ग्यासेसहरू रहेको हुन्छ भनेर हामीले बुझिसकेका छौँ है त। ल, यसमा धेरै त्यति हामी डेप्थमा चाहिँ जान पर्दैन, इन्ट्रान्समा यस्तो सिम्पल कुराहरू सोध्दैन। अब यति अबायोटिक फ्याक्टर अर्थात् चाहिँ नन लिभिङ कम्पोनेन्ट हामीले जानिसकेपछि अब हामी जान्छौँ बायोटिक कम्पोनेन्ट अथवा बायोटिक फ्याक्टरमा है त। सो बायोटिक कम्पोनेन्ट है त। सो दोस्रोमा जाउँ, बायोटिक कम्पोनेन्ट। सो यसलाई के पनि भनेर भन्छ भन्दाखेरि सो लिभिङ कम्पोनेन्ट भनेर भन्छौँ है त। सो अब बायोटिक कम्पोनेन्ट भन्ने बित्तिकै चाहिँ लिभिङ कम्पोनेन्ट भनेर हामीले बुझ्नु पऱ्यो है, सिम्पल रूपमा बुझ्दाखेरि। अनि यसमा चाहिँ अब के हुन्छ, यसमा मेन हुने चाहिँ के हो भन्दाखेरि यसमा तिनवटा, यसलाई चाहिँ अझै फर्दर हामीले चाहिँ तिनवटा टाइप्समा डिभाइड गरेका छौँ, तिनवटा क्लासमा चाहिँ डिभाइड गरेका छौँ है। त्यो कुरा हामी बुझौँ है त। एकदम सिम्पल रूपमा यसको इक्जाम्पलहरू के के हो त्यही कुराहरू बुझ्दै जाउँ है। ल, सो अब के जानौँ भन्दाखेरि बायोटिक कम्पोनेन्ट भन्ने बित्तिकै लिभिङ कम्पोनेन्ट भनेर हामीले पहिलो पोइन्ट जानौँ। र यसलाई चाहिँ हामी के भनेर भन्छौँ भन्दाखेरि चाहिँ अब जीवित चाहिँ प्राणीहरू, जीवित चाहिँ वस्तु भनेर बुझौँ है। अनि यो कसरी बनेको हुन्छ भन्दाखेरि यो चाहिँ तिनवटा टाइप्सले चाहिँ बनेको हुन्छ है। यसभित्र है प्रोड्युसर है, सो अर्को कन्ज्युमर भनेर बुझ्नु पर्यो, प्रोड्युसर, कन्ज्युमर र डिकम्पोजर है त। सो यो चाहिँ थ्री टाइप्सको हुन्छ, थ्री टाइप्स। पहिलो छ प्रोड्युसर, सेकेन्डमा छ कन्ज्युमर र थर्डमा छ डिकम्पोजर। यसरी चाहिँ यसलाई क्लासिफाई गरिएको छ। अब प्रोड्युसरको बारेमा चर्चा गरौँ है त। सो अब प्रोड्युसर होइन, कम्पोजर होइन, अब डिकम्पोजर है त। अब यसो फिल्मतिर हामी फिल्मको सम्झना गरौँ, एउटाले प्रड्युस गर्छ, अर्कोले कन्ज्युम गर्छ होइन, फिल्म बनाउँछ, अर्कोले हेर्छ है, सो अर्कोले चाहिँ डिस हानिदिन्छ है त, डिकम्पोजर हुन्छ भनेर याद गरौँ, ठिक छ। ल, सो यसरी बुझ्न सकिन्छ प्रोड्युसर। अब प्रोड्युसरको बारेमा बुझ्दाखेरि चाहिँ सबै ग्रिन प्लान्ट्सहरू के हुन् त, प्रोड्युसर हुन् भनेर हामीले बुझ्नु पर्यो है त। प्रोड्युसर भनेको चाहिँ जसले चाहिँ अरू चाहिँ अर्ग्यानिजमलाई बाँच्नको लागि चाहिँ जे कुरा उत्पादन गर्छ फुड मेटेरियलको रूपमा, त्यसलाई हामी प्रोड्युसर भनेर भन्छौँ है त। सो यिनीहरूमा चाहिँ कस्तो खालको क्यापेसिटी हुन्छ भन्दाखेरि आफै चाहिँ फुड मेटेरियलहरू, अर्ग्यानिक फुड चाहिँ सिन्थेसाइज गर्न सक्ने होइन, बनाउन सक्ने त्यस्तो खालको क्यापेसिटी हुन्छ। र मेटेरियललाई युज गरेर होइन, सोलर इनर्जीको युज गरेर चाहिँ अरूको लागि फुड खाना बनाउन सक्ने त्यस्तो खालको क्यापेसिटी हुन्छ भनेर हामीले बुझ्नु पर्यो है त, ठिक छ। ल, सो अब यसको इक्जाम्पलहरू हेरौँ र यसलाई प्रोड्युसरलाई हामी के पनि भनेर भन्छौँ भन्दाखेरि यसलाई अर्को नाम हेर, यो नामहरू चाहिँ याद गर, अटोट्रपिक अर्ग्यानिजम, अटोट्रपिक अर्ग्यानिजम है त। सो अटोट्रपिकको मिनिङ के हो? अटोट्रपिकको मिनिङ भन्दा चाहिँ के हो भन्दाखेरि prepare food themself है, themself with help of solar energy भनेर बुझ्नु पर्यो। ओके, सो अनि यसमा हामीले के जुन जान्नु पर्यो भन्दाखेरि यो अटोट्रपिक अर्ग्यानिजम भयो र यसको चाहिँ इक्जाम्पल भनेको अल ग्रिन प्लान्ट्स, ग्रिन प्लान्ट्स। अब त्यो प्लान्ट्सहरूमा अल ग्रिन प्लान्टमा के के पर्न आउँछ भन्दाखेरि चाहिँ मेनली हर्ब्स, श्रब्स होइन, ट्रिज। त्यसै गरी अर्को फाइटोप्लाङ्कटन भन्ने हुन्छ, फाइटोप्लाङ्कटन। त्यसै गरी अर्को भनेको चाहिँ केमोसिन्थेटिक ब्याक्टेरिया पनि हुन्छ, ब्याक्टेरिया। ल, सो यो कुरा हामीले बुझ्नु पर्यो है त। सो अल the green प्लान्ट्समा चाहिँ के पर्छ भन्दाखेरि यो herb, shrub, tree, phytoplankton, chemosynthetic bacteria पर्छ। क्लियर? ल, यति कुराहरू हामीले जान्नु पर्यो है त। ओके, अब त्यसपछि जाउँ कन्ज्युमर। दोस्रोमा छ कन्ज्युमर। ओके, सो कन्ज्युमरको कुरा गर्दाखेरि अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि जुन प्रड्युसरले प्रड्युस गरेको चिजहरू छ त्यसलाई चाहिँ यसले कन्ज्युम गर्छ है। सो त्यही भएर यो चाहिँ अरू अरू अर्ग्यानिजममा चाहिँ डिपेन्ड हुन्छ है, अर्ग्यानिजममा, अरू अर्ग्यानिजममा यो डिपेन्ड हुन्छ है। त्यही भएर चाहिँ यसलाई हामी के भनेर भन्छौँ, हेटेरोट्रप्स पनि भनेर भन्छौँ है त। सो यसलाई हेटेरोट्रप्स है, यो नेम हामीले दिन्छौँ, हेटेरोट्रप्स पनि भनेर भन्छौँ। ओके, सो अब के बुझौँ भने हेर है, यसमा चाहिँ हामीले जान्नुपर्ने कार्निभोरस, हर्बिभोरस होइन, यसलाई चाहिँ फर्दर चाहिँ कसरी डिफाइन गरिएको छ भन्दाखेरि प्राइमरी, सेकेन्डरी र टर्सरी कन्ज्युमर भनेर डिफाइन गरिएको छ है त। सो यसलाई चाहिँ कसरी डिफाइन गरिएको छ भन्दाखेरि हेर है, सो यसलाई कसरी डिफाइन गरिएको छ भन्दाखेरि ल, यसलाई डिफाइन कसरी गरिएको छ भन्दा पहिलो भनेको primary consumer, primary consumers. So primary कन्ज्युमर्सलाई चाहिँ के पनि भनेर भनिन्छ भन्दाखेरि हर्बिभोरस भनेर भनिन्छ। सो के हो त हर्बिभोरस भनेको? सो हर्बिभोरस भनेको सो यस ग्रास इटिङ है त। सो घाँस खाने है त। सो घाँस खानेलाई हामी के भनेर यस प्योर भेजिटेरियन भन्दैछ हो ल है। सो हर्बिभोरस भनेको चाहिँ के हो त? घाँस खाने है त, प्लान्ट इटिङ भनेर बुझ्छौँ है त। भनेपछि यसले चाहिँ के गर्छ? हर्बिभोरसले चाहिँ डाइरेक्टली फुड मेटेरियल कहाँबाट प्राप्त गर्छ? चाहिँ प्रोड्युसरबाट अथवा चाहिँ ग्रिन प्लान्टबाट चाहिँ प्राप्त गर्छ है। त्यही भएर यसलाई के पनि भनेर भन्छौँ, चाहिँ प्राइमरी चाहिँ कन्ज्युमर भनेर भन्छौँ। अब यसको अर्को पोइन्ट के लेखौँ भने यसमा कन्ज्युम ग्रिन प्लान्ट डाइरेक्टली है त, कन्ज्युम्स ग्रिन प्लान्ट डाइरेक्टली है। अब यसको इक्जाम्पल हेरौँ है त। यसको इक्जाम्पल भनेको के हो त भन्दाखेरि चाहिँ ग्रास होपर हैन, फट्याङ्ग्रा, त्यसै गरी cow, deer, goat, cow, deer, goat हैन। त्यसै गरी चाहिँ अब यसमा के पर्छ? फ्रग अनि म्यान पर्छ कि पर्दैन? म्यानलाई राख्न मिल्छ?
मिल्छ मिल्दैन मान्छेलाई? किन मिल्दैन? हामीले घाँस खाँदैनौँ र? हामीले घाँस खान्छौँ कि खाँदैनौँ? हामीले सागपात खाँदैनौँ? डाइरेक्टली सागपात खान्छौँ कि खाँदैनौँ? पण्डित बाजेलाई मिल्छ भन्दैछ। अनि हामी भेजी पनि त हुन्छौँ नि त, फेरि सागसब्जी मात्रै खाने पनि त हुन्छौँ नि। मिल्छ मिल्दैन यसमा राख्न? हेर है, अब यो चाहिँ घाँस खाने मात्रै हुन् है। सो सिम्पल घाँस खाने चाहिँ मात्रै हो त्यो भनेर हामीले बुझ्नु पर्यो। अनि यसमा चाहिँ अब डियर, ऱ्याबिट, गोट होइन, यिनीहरू पर्यो। अनि कहिलेकाहीँ अब हर्बिभोरसहरू एक्वाटिक इकोसिस्टममा पनि पाइन्छन् होइन, जस्तै कि अब त्यसमा चाहिँ ट्याडपोलहरू है, प्रोटोजोन्सहरू चाहिँ पर्छन् है त। अनि यो तिन अर्को भनेको चाहिँ मोलुस्कहरू हो होइन। सो यिनीहरू चाहिँ कस्तो खालको हर्बिभोरस हो भन्दाखेरि एक्वाटिक चाहिँ होइन, पानीमा पाइने हर्बिभोरस हो भनेर बुझ्नु पऱ्यो है त। सो अर्को इक्जाम्पल चाहिँ कसरी लेखौँ भन्दाखेरि एक्वाटिक चाहिँ इकोसिस्टममा पाइने हर्बिभोरस एक्वाटिक हर्बिभोरसमा चाहिँ के लेखौँ भन्दाखेरि यसमा ट्याडपोल्स होइन, सो प्रोटोजोन्स, मोलस्क है त, यो कुराहरू चाहिँ पर्छ है त। यो कुरा तिमीहरूले याद गर्नु पर्यो, ठिक छ। ल, सो यति जानिसकेपछि अब जाउँ सेकेन्डरी कन्ज्युमर। सो सेकेन्डमा सेकेन्डरी कन्ज्युमर है, सेकेन्डरी कन्ज्युमरमा के पर्छ भन्दाखेरि सो यिनीहरू चाहिँ के हुन्छन्, सेकेन्डरी कन्ज्युमर भन्ने बित्तिकै कार्निभोरस पर्छन्। अब कार्निभोरस भनेको कस्तो हो त भन त? सो चाहिँ यिनीहरू केमा डिपेन्ड गर्छन्? हर्बिभोरसमा डिपेन्ड गर्छन्। कार्निभोरस भन्ने बित्तिकै मासु खाने, फ्लेस इटिङ चाहिँ एनिमल भनेर बुझ्छौँ, ठिक छ। ल, सो कार्निभोरसमा चाहिँ अब यो पर्यो। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि it primary consumer अथवा हर्बिभोरस अथवा प्राइमरी कन्ज्युमर्स। ल, यो कुरा हामीले जान्नु पर्यो। अनि अर्को भनेको चाहिँ अब यसको इक्जाम्पलमा के पर्यो? सो के पर्छ? यहाँ स्नेक पर्छ, टाइगर हैन, त्यसै गरी अरू लायन, क्याट है, सो लियोपार्ड, यो चाहिँ केमा पर्छ? कार्निभोरसमा पर्छ। ओके, सो यो कुरा हामीले बुझ्नु पर्यो। ओके, अब जाउँ टर्सरी कन्ज्युमर। सो सी नम्बरमा हेरौँ है त। टर्सरी कन्ज्युमर। सो यसमा के के पर्छ भन्दाखेरि यसमा चाहिँ यस हक पर्छ हैन, क्याटले मिल्क राइस खान्छ, हो नि। अब यहाँ हेर, सो चाहिँ कार्निभोरस पनि प्राइमरी कार्निभोरस हुन्छ, सेकेन्ड होइन, सो सेकेन्डरी कार्निभोरस हुन्छ, अनि टप कार्निभोरस भनेर यसरी चाहिँ डिफाइन गरिएको छ है। यो कुरा तिमीहरूले बुझ्नु पर्यो, ठिक छ। सो प्राइमरी, सेकेन्डरी र चाहिँ टर्सरीको रूपमा चाहिँ हामीलाई टप कार्निभोरसको रूपमा चाहिँ हामीले फर्दर डिफाइन गर्न सक्छौँ अथवा यसरी चाहिँ यसलाई हेर्न सक्छौँ, ठिक छ। ल, यो कुरा हामीले बुझ्नु पर्यो। क्लियर? क्लियर? ओके। सो अब यसमा चाहिँ के पर्छ भन्दाखेरि त्यस्तो खालको consumer which consume second consumers. यसमा चाहिँ के पर्छ भन्दाखेरि टर्सरी कन्ज्युमर भनेको the consumer which consumes secondary consumer is called tertiary consumer। भन्नुको मतलब अब जस्तै कि यसको इक्जाम्पल भनेको के भयो त है त, यो स्नेकलाई पनि खाने चाहिँ के हो त, बाजहरूले चाहिँ यो स्नेकलाई पनि खाइदिन्छ है त। सो यो चाहिँ टर्सरी चाहिँ कन्ज्युमरभित्र पर्छ, यसरी हामीले बुझ्नु पर्यो है त। ओके, अब यो भइसकेपछि चाहिँ हामीले कन्ज्युमर पनि हेऱ्यौँ, प्रोड्युसर पनि हेऱ्यौँ, र अब हामीले हेर्नुपर्ने के छ, डिकम्पोजर है त। सो थर्डमा के छ, डिकम्पोजर्स है। सो डिकम्पोजर्स, ओके। सो चाइनिजहरू चाहिँ सबै हो है, सबै चिज खान्छन्। अब सबैभन्दा higher level, extreme high level है, एक्सट्रिमली हाई, हाई पनि होइन, प्रो प्रो नै भन्नुपर्छ है चाइनिजहरूलाई चाहिँ, किनभने सबै चिज खाइदिन्छन् है, मान्छे पनि खाइदिन्छन् ताल परे, उनीहरू चाहिँ प्रो हुन् है त। सो प्रो प्रो म्याक्स भन्दा पनि हुन्छ चाइनिजहरूलाई चाहिँ है। सो प्रो म्याक्स कन्ज्युमर भनेर कसलाई चिनिन्छ भनेर क्वेसन आयो भने चाइनिजलाई भनेर बुझ्नु पर्यो है त। ल ओके, अब डिकम्पोजर हेरौँ है त। डिकम्पोजर भनेको चाहिँ त्यस्तो खालको चाहिँ अर्ग्यानिजमहरू जसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ डिकम्पोज गर्ने काम गर्छ हैन। सो कसरी डिकम्पोज गर्छ, जब चाहिँ प्राइमरी अथवा चाहिँ हाम्रो चाहिँ यो प्रोड्युसर है कन्ज्युमरहरू चाहिँ मर्छन्, तिनीहरूलाई चाहिँ कुहियाउने काम, डिकम्पोज गर्ने चाहिँ गर्छ। त्यसलाई चाहिँ हामी के भनेर भन्छौँ, माइक्रो अर्ग्यानिजमहरू भनेर भन्छौँ होइन। सो माइक्रो अर्ग्यानिजमले चाहिँ डिकम्पोज गरिदिन्छ। जस्तै कि त्यसमा के के पर्छ भन्दाखेरि ब्याक्टेरियाहरू पर्छ होइन, फन्जाइहरू पर्छ, त्यो कुरा हामीले बुझ्नु पर्यो। अब डिकम्पोजरलाई अरू के पनि भनिन्छ भन्दाखेरि स्याप्रोफाइटिक माइक्रो अर्ग्यानिजम भनेर भनिन्छ है। यो एउटा पोइन्ट याद गर, स्याप्रोफाइटिक, स्याप्रो चाहिँ ट्रोफिक है, स्याप्रोफाइटिक भन्दा पनि स्याप्रोट्रोफिक, ट्रोफिक अर्ग्यानिजम्स है, यो कुरा हामीले बुझ्नु पर्यो। अब यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि हेर है, यसको पोइन्टमा चाहिँ के के लेख्ने, के के जान्नु पर्यो भन्दाखेरि मेन पोइन्ट भनेको when the producer and consumer die, मर्छन्, they are decomposed by microorganism and are called decomposers। जस्तै कि यसको इक्जाम्पलहरू भनेको, इक्जाम्पल भनेको ब्याक्टेरिया हैन, फन्जाइ, ल यिनीहरू चाहिँ के हुन् त भन्दाखेरि डिकम्पोजर हुन् भनेर बुझ्नु पर्यो है त। ठिक छ, ल यति कुरा हामीले जान्नु पर्यो। अब यति कुरा जानिसकेपछि टोपोग्राफिक लेभल भन्ने छ होइन। सो टोपोग्राफिक लेभलमा चाहिँ के पर्छ भन्दाखेरि, सो टोपोग्राफिक लेभललाई चाहिँ हामी के भनेर भन्छौँ, जस्तै कि प्रोड्युसरदेखि कन्ज्युमरलाई हामीले चाहिँ एउटा सिस्टममा होइन, एउटा स्ट्रक्चरमा मिलाएर राख्यौँ भने त्यसलाई चाहिँ हामी टोपोग्राफिक स्ट्रक्चर भनेर भन्छौँ है। सो अनि त्यसरी चाहिँ जुन हामीले लेभल मिलाएर राख्छौँ टोपोग्राफिक लेभल चाहिँ भनेर त्यसलाई भन्छौँ है त। सो टोपोग्राफिक लेभललाई बुझौँ। अनि त्यसपछि हामीले जान्नुपर्ने भनेको फुड चेन होइन, फुड वेब र चाहिँ अनि अटोट्रप्सको बारेमा, हेटेरोट्रप्सको बारेमा है, त्यो कुरा हामीले बुझ्नुपर्ने छ। त्यसको कस्तो हुन्छ अनि इकोसिस्टम कस्तो छ त, वाटरमा कस्तो हुन्छ इकोसिस्टम, पोन्डमा कस्तो हुन्छ भन्ने कुरा चाहिँ जान्नु पऱ्यो है त। अनि ल्यान्डमा कस्तो इकोसिस्टम हुन्छ है, त्यो कुराहरू हामीले जान्नु पऱ्यो। ओके, ल, सो यति कुरा हो हामीले जान्नुपर्ने, धेरै कुराहरू छैन। ओके, अब यहाँ हेर, सो यो पछि जाउँ हामी टोपोग्राफिक लेभलको बारेमा। यसको फिगर मात्रै बनाउँछु है म, टोपोग्राफिक अथवा ट्रोपिक लेभल, ट्रोफिक लेभल छ। अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हेर है, ट्रोपिक लेभलमा सुरुमा हाम्रो प्रोड्युसर हुन्छ, प्रोड्युसरहरू हुन्छ। यो चाहिँ यसलाई चाहिँ कसरी हेरिन्छ भन्दाखेरि यो चाहिँ हाम्रो फर्स्ट ट्रोपिक लेभल हो, फर्स्ट ट्रोपिक लेभल हुन्छ हो। त्योभन्दा माथि चाहिँ के हुन्छ, ठ्याक्क यसको माथि, यसको चाहिँ माथि, योभन्दा माथि प्राइमरी कन्ज्युमर हुन्छ, प्राइमरी कन्ज्युमर्स हुन्छ है। सो यसमा चाहिँ के बुझ्नु पर्यो, यसमा सेकेन्ड ट्रोपिक लेभल, यसलाई चाहिँ सेकेन्ड ट्रोपिक लेभल भनेर भन्छौँ। त्यसै गरी हैन, त्यसै गरी अर्को अब थर्डमा के हुन्छ, भन्दाखेरि सेकेन्डरी कन्ज्युमर, सेकेन्डरी कन्ज्युमर हुन्छ। भन्नुको मतलब यसमा चाहिँ यो चाहिँ थर्ड ट्रोपिक लेभल भयो है। ल, सो यो कुरा बुझौँ। त्यसपछि अर्को हुन्छ टर्सरी कन्ज्युमर, टर्सरी कन्ज्युमर हो, यो चाहिँ फोर्थ ट्रोपिक लेभल। भनेपछि हेर त हामीसँग कतिवटा हुने रहेछ जम्मा ट्रोपिक लेभल, चारवटा हुने रहेछ भनेर याद गर्नु पऱ्यो है। त तिमीहरूलाई सोधिदिन सक्छ कतिवटा ट्रोपिक लेभलहरू चाहिँ हुन्छ भनेर सोधिदिन सक्छ। ल, यसरी चाहिँ यो बनाउनु पऱ्यो, क्लियर? ल, सो अलिकति मेरो फिगर अब चाहिँ एक्ज्याक्ट छैन, अब यसरी बुझ्नु पऱ्यो यो फर्ममा हुन्छ भनेर है। ल, सो अब यो पछि जाउँ food chain, food chain. Okay, अब के हो त खासमा फुड चेन भनेको है? सो फुड चेन भनेको चाहिँ इनर्जी ट्रान्सफर हुने अथवा मेटेरियल्सहरू चाहिँ ट्रान्सफर हुने फुडको रूपमा है। सो फुडको रूपमा हेर है, फुडको रूपमा, खानाको रूपमा र त्यसरी खानाको माध्यमबाट इनर्जी अथवा मेटेरियलहरू चाहिँ ट्रान्सफर हुने कस्तो चाहिँ फर्ममा भन्दाखेरि एउटा ट्रपिक लेभलबाट अर्को ट्रपिक लेभलमा चाहिँ त्यसरी चाहिँ ट्रान्सफर हुन्छ भने त्यसलाई हामी के भनेर भन्छौँ, फुड चेन भनेर भन्छौँ है त। सो यसमा चाहिँ फुड अथवा इनर्जी चाहिँ सिङ्गल डिरेक्सनमा चाहिँ ट्रान्सफर हुन्छ र चाहिँ यो कुरा हामीले बुझ्नु पर्यो। र यो चाहिँ एउटा फुड वेब पुरै जन्जालको चाहिँ एउटा सानो चाहिँ एउटा पार्ट हो भनेर हामीले बुझ्नु पर्यो। सो फुड चेन भन्ने बित्तिकै हामीले के के कुरा बुझ्नु पर्यो भन्दाखेरि हेर है, so the sequence of living organism, sequence of living organisms है, where transfer of energy and materials in the form of food from one trophic level to another trophic level By the repeated process of eating and being eaten is known as food chain. जस्तै कि अब के बुझ्नु पर्यो भन्दाखेरि हेर है, फुड चेनमा चाहिँ के हुन्छ, एउटा प्रोड्युसर हुन्छ हेर है। सो यहाँ प्रोड्युसर हुन्छ, त्यो प्रोड्युसरलाई चाहिँ कसले खाइदिन्छ आएर हेर है। सो प्रोड्युसरलाई चाहिँ प्राइमरी कन्ज्युमरले खाइदिन्छ है। सो त्यो प्राइमरी कन्ज्युमरलाई फेरि सेकेन्डरी कन्ज्युमरले खाइदिन्छ, सेकेन्डरी चाहिँ कन्ज्युमरले खाइदिन्छ। ल, सो यसलाई यसरी बुझौँ, अझ सजिलो हुन्छ। यसलाई सेकेन्डरी कन्ज्युमरले खाइदिन्छ र सेकेन्डरी कन्ज्युमरलाई फेरि कसले खाइदिन्छ? टर्सरी ल, यसलाई फेरि कसले खाइदिन्छ? टप कन्ज्युमरले। जस्तै कि अब यसलाई सिम्पल रूपमा बुझ्न सक्छौँ। जस्तै कि प्रोड्युसर भनेको चाहिँ यो प्लान्ट भयो हैन, ग्रिन प्लान्ट भयो, र यसलाई केले खान्छ भन्दाखेरि प्राइमरी कन्ज्युमर भनेको सुरुमा ग्रासहोपरले खाइदिन्छ हैन, फट्याङ्ग्राले खाइदिन्छ। र फट्याङ्ग्रालाई केले खाइदिन्छ भन्दाखेरि फ्रग, भ्याकुताले खाइदिन्छ। भ्याकुतालाई केले खाइदिन्छ भन्दाखेरि चाहिँ सर्पले खाइदिन्छ, स्नेक। र स्नेकलाई केले खाइदिन्छ भन्दाखेरि हैन, सो बाजले खाइदिन्छ है त, ठिक छ। ल, सो यसरी चाहिँ हामीले यसलाई बुझ्नु पर्यो। क्लियर बुझियो? सो यसरी चाहिँ सिक्वेन्स चाहिँ ट्रान्सफर हुन्छ हैन। एउटा सिक्वेन्समा चाहिँ के ट्रान्सफर हुन्छ भन्दाखेरि चाहिँ खाएको खानाहरू हेर है। अब जस्तै कि यो प्लान्टले प्रड्युस गरेको खाना चाहिँ के गर्छ, ग्रासहोपरले चाहिँ खाइदिन्छ। भनेपछि ग्रासहोपरलाई पुरै खाँदाखेरि हैन, भ्याकुताले चाहिँ ग्रासहोपरलाई पुरै खाँदाखेरि यो ग्रासहोपरमा भएको न्युट्रिएन्ट्स, यसमा भएको सबै चिज हैन, यसले चाहिँ खान्छ कि खाँदैन त? खान्छ कि खाँदैन भन त? सो यो फ्रगले सबै चिज खान्छ नि त यसमा भएको छ नि। भनेपछि यसमा भएको सबै चिज यसमा फ्लो हुन्छ कि हुँदैन फ्रगमा? भनेपछि सर्पले सिधै यो चाहिँ उसलाई फ्रगलाई खान्छ कि खाँदैन? भनेपछि यो फ्रगमा भएको जति पनि चाहिँ इनर्जी छ अथवा चाहिँ खानेकुराहरू छ, यो सबै चाहिँ केले खाइदिन्छ भन्दाखेरि सर्पले खाइदिन्छ। त्यसै गरी सर्पलाई हकले खाँदाखेरि हैन, सो बाजले खाँदाखेरि चाहिँ चिलले खाँदाखेरि चाहिँ सबै चिज, सर्पमा भएको सबै चिज चाहिँ खान्छ कि खाँदैन? भनेपछि यसरी चाहिँ एउटा सिक्वेन्सको रूपमा हैन, सो चाहिँ खानेकुराहरू हैन, सो इनर्जी चाहिँ ट्रान्सफर हुन्छ भने त्यसलाई हामी के भनेर रहेछौँ? फुड चेन्ज भनेर, फुड चेन भनेर बुझ्ने रहेछौँ है त, ठिक छ। सो अब यसमा चाहिँ सिङ्गल डिरेक्सनमा इनर्जी फ्लो हुन्छ है, यसरी बुझ्नु पऱ्यो। सिङ्गल डिरेक्सनमा चाहिँ इनर्जी फ्लो हुन्छ भनेर बुझ्नु पऱ्यो। क्लियर? ल, सो यति हो जान्नुपर्ने फुड चेनमा है। ओके, सो त्यसपछि अब जाउँ फुड वेबमा है। फुड वेब, सो फुड वेबको कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ interaction of series of food chain operating in an ecosystem which establish a network of relationship between various organism is called food web भनेर भन्नु पऱ्यो है त। सो जस्तै कि नेटवर्क नै हुन्छ। अब एउटा चाहिँ अहिले फिगर बनाएर हेरौँला कसरी नेटवर्क हुन्छ भनेर। The interconnection of a series of food chains operating in an ecosystem which establish a network of Network of relationships between various organism. Is a food web है त। सो जस्तै कि फुड वेबमा चाहिँ अब यहाँ हेर, फर्स्ट चेनमा के हुन्छ, सेकेन्ड चेनमा के हुन्छ हैन। सो त्यो म लेख्दै जान्छु, एउटा फिगर बनाएर पहिला फिगरबाट बुझौँ हैन। सो अनि त्यसपछि यसलाई लेखौँला। जस्तै कि हाम्रो यहाँ मैले तलबाट यहाँ के राख्छु, यहाँ ग्रास हैन, अथवा यहाँ सप्सहरू राख्छु है, साना साना बुटेनहरू। सो यसलाई चाहिँ केले के केले खान सक्छ भन्दाखेरि जस्तै कि माउस हैन, अनि यहाँ अर्को छ ऱ्याबिट हैन, यिनीहरूले खान सक्छ। अनि यसलाई डियरले पनि खान सक्छ है, यो घाँसलाई मृगले पनि खान सक्छ। र अब यहाँ लायन छ है, त्यसै गरी यहाँ स्नेक छ, त्यसै गरी यहाँ हक छ हैन, त्यसै गरी चाहिँ यहाँ ओल छ है, त्यसै गरी यहाँ चाहिँ ग्रासहोपर छ हैन, यहाँ फ्रग छ। ल अब यहाँ हेर, सो फुड वेब र फुड चेनमा के फरक छ भन्ने कुरा हेर है। यो चाहिँ जन्जाल हो, यो चाहिँ एउटा हो चाहिँ एउटा डिरेक्सनमा थियो होइन। सो सिधै सिधै फर्ममा थियो, प्लान्टलाई ग्रासहोपरले खान्छ, त्यसलाई फ्रगले खान्छ, फ्रगलाई स्नेकले खान्छ र हकले खान्छ। यसरी चाहिँ के भएको थियो भन्दाखेरि फुड चाहिँ एउटा चेन बनेको थियो, सिक्वेन्समा बनेको थियो भने अब यसमा चाहिँ फुड चेनहरू, फुड चेनमै चाहिँ इन्टरकनेक्सन हुन्छ। जस्तै कि कसरी बुझ्ने भन्दाखेरि हेर है, अब यो घाँसलाई मृगले पनि खान सक्छ हो। सो यो घाँसलाई मृगले पनि खान सक्छ, मृगलाई चाहिँ लायनले खान सक्छ हो। अब यो घाँसलाई चाहिँ हामीले कसरी बुझ्न सक्छौँ होइन, ट्रीहरू चाहिँ सर्फ्सहरू यहाँ यी सबै कुराहरू चाहिँ ऱ्याबिटले पनि खान सक्छ होइन। सो अब ऱ्याबिटलाई चाहिँ सिधै सिंहले खान नि सक्छ हो, अनि यो घाँस अथवा सप्स माउसले पनि खान सक्छ, माउसलाई उलले पनि खान सक्छ होइन, अथवा माउसलाई सिधै चाहिँ स्नेकले पनि खान सक्छ होइन। सो अब चाहिँ यो सप्सलाई चाहिँ ग्रासहोपरले खायो अथवा चाहिँ ग्रासलाई ग्रासहोपरले खायो भने यसलाई फेरि केले खाइदिन्छ, फ्रगले खाइदिन्छ, र यो फ्रगलाई चाहिँ फेरि चाहिँ स्नेकले खाइदिन्छ होइन। सो फेरि चाहिँ उलले खाइदिन्छ होइन। सो यो उलले फ्रग खाइदिन नि सक्छ है, यो पनि हामीले भन्न सक्छौँ। यो उललाई हकले पनि खाइदिन्छ होइन। सो सानो हुन्छ, यो ठुलो बाजले यसलाई खाइदिन पनि सक्छ र स्नेकलाई फेरि हकले पनि खाइदिन सक्छ। भनेपछि यसरी एउटा चाहिँ जालो होइन, एउटा जालो बनेको छ, इन्टरकनेक्सन भएको छ, फुड चेनमै एउटा चाहिँ जालो भएको छ, एउटा नेटवर्क चाहिँ इस्टाब्लिस भएको छ भने यसलाई के भनेर भन्छौँ, फुड वेब भनेर भन्छौँ। बुझ्यो? क्लियर छ? छ कि छैन? सो चाइनिजले चाहिँ सबै खाइदिन्छ है त। सो चाइनिज चाहिँ सबैभन्दा माथि छ है, मैले लेखेको छैन तर सबैभन्दा माथि छ है। सी सु ह्वाङ स्याङ गर्दै चाहिँ अब खाँदैछ है उसले माथिबाट है। है त। सो निहाउ स्याङ स्यु थु स्याङ स्याङ थु गरेर सबै चिज खाँदैछ उसले। ओके, ल अब यति जानिसकेपछि चाहिँ अटोट्रप्सको बारेमा केही बुझौँ, हेटेरोट्रप्सको चाहिँ हामी केही कुरा बुझौँ होइन। त्यो यो हामीले वर्डहरू त अस्ति अस्ति बुझिसकेका छौँ। जस्तै कि फर्स्ट चेनमा सेकेन्ड चेनमा के हुन्छ भन्ने कुरा अब यहीँबाट तिमीहरूले छुट्याउन सक्छौ नि, सक्छौ कि सक्दैनौ? सो ग्रासलाई केले खाइदिन सक्छ, माउसले खान सक्छ, माउसलाई उसले चाहिँ होइन, यसरी चेन बन्दै जान सक्छ भनेर बुझ्नु पऱ्यो है त। ल so top consumer, top pro top कन्ज्युमरमा चाहिँ चाइनिज पर्छ है। ओके, अब एक दुईवटा टर्मिनोलोजीहरू हेरौँ है, अटोट्रप्स हेरौँ। सो अटोट्रप्स भनेको चाहिँ खासमा आफ्नो खाना आफै बनाउने अर्ग्यानिजम है त। सो हेर है, सो खाना कसरी चाहिँ बन्छ त्यो पनि हेरौँ। अटोट्रप्स भन्ने बित्तिकै those organism Those organism which can make their own food हैन। सो यसलाई नै हामी अटोट्रप्स भनेर भन्छौँ। जस्तै कि यो के हो त? ग्रिन प्लान्ट्स है। जस्तै खाना कसरी बन्छ हेर है, खाना बनाउने एउटा रियाक्सन चाहिँ म लेखिदिन्छु फोटोसिन्थेसिसको चाहिँ माध्यमबाट। जस्तै कि फोटोसिन्थेसिस भन्ने प्रोसेसमा कार्बन डाइअक्साइडलाई यसले लिन्छ हैन, र त्यसमा वाटर र क्लोरोफिल, मेन यहाँ चाहिँ लाइट इनर्जी सूर्यबाट चाहिँ प्रकाश लिएर क्लोरोफिलको प्रेजेन्समा हैन, क्लोरोफिलमा चाहिँ के बन्छ भन्दाखेरि C6H12O6 बन्छ र अक्सिजन निक्लिन्छ। अब यसलाई ब्यालेन्स गरौँ, यहाँ 6 छ भनेपछि यहाँ पनि 6 आयो र यसरी चाहिँ यो कार्बोहाइड्रेट र यो अक्सिजन यसरी रिलिज हुन्छ है त। यो चाहिँ हाम्रो चाहिँ फोटो अटोट्रोपिक न्युट्रिसनको चाहिँ टाइप्स हो है। फोटो अटोट्रोपिक न्युट्रिसन चाहिँ यसरी हुन्छ। अब अर्को जाउँ हेटेरोट्रप्स। ल, सो हेटेरोट्रप्स भनेपछि चाहिँ के बुझ्ने, त्यस्तो खालको अर्ग्यानिजम जसले आफ्नो खाना आफै बनाउन सक्दैन र अरूमा अटोट्रप्समा डिपेन्ड गर्छ, which depends upon autotrophs. ल, अब यो यसमा चाहिँ सबै लिभिङ अर्ग्यानिजमहरू परे हैन। सो अल लिभिङ हैन, सो सबै अर्ग्यानिजमहरू जो चाहिँ प्लान्टबाट प्राप्त हुने खानामा निर्भर गर्छन् है। अब प्यारासाइट्सहरू यसमा पर्छन् त भन त, पर्छन् यसमा? पर्दैनन् है। सो त्यो कुरा हामीले बुझ्नु पर्यो। ल, सो अब होलोजोइकको सेप्रोफाइटिकको मैले अगाडि नै चर्चा गरिसकेको छु, अगाडि नै लेखाइसकेको छु, यति कुरा जान्नु पर्यो है प्यारासाइट्सको बारेमा है। ओके, सो अनि इकोसिस्टमको कुरा गर्दाखेरि अब चाहिँ मेनली हामीले के कुरा बुझ्छौँ भन्दाखेरि इकोलोजिकल फ्याक्टरमा होइन, इकोलोजिकल युनिटमा बायोटिक फ्याक्टर र अबायोटिक फ्याक्टर चाहिँ छ भने त्यसलाई इकोसिस्टम भनेर भन्छौँ। अब इकोसिस्टम दुईवटा टाइप्स छ होइन, इकोसिस्टमलाई हामी दुईवटा टाइप्समा भन्छौँ, एउटा वाटर इकोसिस्टम, ल्यान्ड इकोसिस्टम है त, ठिक छ। ल, सो अब त्यसको चाहिँ बारेमा म सर मात्रै भन्छु है, ल्यान्ड पोन्ड इकोसिस्टम। अनि यसको चाहिँ पिरामिड सुल्टो अथवा उल्टो हुन्छ, त्यही चाहिँ हामीलाई सोध्ने हो है। मेनली पिरामिडहरूको बारेमा चाहिँ सोधिरहेको हुन्छ, त्यही चाहिँ हामीलाई चाहिँ जान्नु पर्यो है त। ल, सो अब यहाँ हेर, यति कुरा जानिसकेपछि मेन तिमीहरूलाई इक्जाममा सोध्ने भनेको पिरामिडबाट सुल्टो हुन्छ अथवा चाहिँ उल्टो हुन्छ भनेर है। सो यो हामीले जान्नु पर्यो इकोसिस्टम को चाहिँ टाइप्स। सो टाइप्स अफ इकोसिस्टममा एउटा छ वाटर इकोसिस्टम, र अर्को छ ल्यान्ड इकोसिस्टम। सो वाटर इकोसिस्टमलाई हामी के पनि भनेर भन्छौँ, एक्वाटिक। र अर्को चाहिँ हाम्रो यसभित्र है, सो वाटर इकोसिस्टममा चाहिँ के पर्छ, एक्वाटिक चाहिँ इकोसिस्टम पनि पर्छ, पोन्ड इकोसिस्टम पनि छ है। र ल्यान्ड इकोसिस्टम यसलाई चाहिँ हामी चाहिँ के भनेर भन्छौँ भन्दाखेरि ओके, अब ल्यान्डमा पनि ग्रासल्यान्ड खालको छ होइन, सो ग्रासल्यान्ड इकोसिस्टम छ, त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। ओके, ल अब चाहिँ वाटर इकोसिस्टमलाई हेरौँ है त। वाटर इकोसिस्टम भनेको पानीभित्र हुने है, सो पानीभित्र हुने इकोसिस्टम हो। अब पानीभित्र भनेको चाहिँ कस्तो खालको चाहिँ हुन्छ भन्दाखेरि अब एउटा पोन्डमा हुने होइन, पोन्ड इकोसिस्टम, अनि लेकमा हुने, रिभरमा हुने, पानीभित्र होइन, वाटर इकोसिस्टममा pond ecosystem, sea ecosystem है, राइस फिल्ड इकोसिस्टम होइन। सो धान खेतहरूमा एउटा इकोसिस्टम हुन्छ, एक्वेरियम इकोसिस्टमहरू हुन्छ है। सो त्यही कुरा हामीले बुझ्नु पर्यो। वाटर इकोसिस्टमलाई सुरुमा हेरौँ है त। यसमा के के पर्छ भन्दाखेरि हेर है, सो वाटर इकोसिस्टमभित्र के के पर्छ भन्दाखेरि एउटा भनेको चाहिँ पोन्ड इकोसिस्टम, अर्को भनेको सी इकोसिस्टम
होइन, गुरुको अनुपक्ष।
होइन, त्यसै गरी अर्को भनेको राइस फिल्ड
हजुर, तपाईँले त
इकोसिस्टम, त्यसै गरी
तर यो चाहिँ तपाईँको अनलाइन। ए, तपाईँ त्यसको यता बागमती प्राङ्गणतिर जानु।
एक्वेरियम इकोसिस्टम, त्यसै गरी रिभर इकोसिस्टम होइन, अर्को लेक
त्यो पहाडी सिनाको ब्याङ्कको
है त। अब सबै ठाउँमा आफ्नै चाहिँ इकोसिस्टम रहेको हुन्छ होइन। सो लिभिङ र नन लिभिङको चाहिँ एउटा रिलेसन रहेको हुन्छ। अनि अब चाहिँ यसमा नि के हुन्छ भन्दाखेरि अब साना चाहिँ जीवहरूले, एकदम साना जीवहरूले के खान्छ भन्दाखेरि एल्गी, फन्जाईहरू होइन। सो त्यहाँ भएका साना चिजहरू खान्छ। अब त्योभन्दा ठुलोले, अलिकता ठुलोले फेरि तिनीहरूलाई खाएर तिनीहरूलाई चाहिँ कन्ज्युम गरेर बाँच्छ होइन। त्योभन्दा अझै ठुलो अब माछाहरूलाई खाने, भ्याकुताहरूलाई खाने, अझै त्यहाँ ठुलो चिजहरू हुन्छ है। यसरी चाहिँ हामीले बुझ्नु पऱ्यो है त। सो जुन हाम्रो सनबाट आउने रेडिएसन छ त्यसबाट चाहिँ साना चाहिँ जुन एक्वाटिक प्लान्ट्सहरूले चाहिँ खाना बनाउँछन् होइन। सो त्यो खानालाई चाहिँ विभिन्न चाहिँ फेज हुँदै चाहिँ विभिन्न कन्ज्युमरहरूले चाहिँ प्राइमरी, सेकेन्डरी र टर्सरी कन्ज्युमरहरूले चाहिँ त्यसलाई कन्ज्युम गर्दै जान्छन् है त। सो त्यति कुरा हामीले चाहिँ बुझ्नु पऱ्यो है। क्लियर?
एकदम बसेर खटेर पढ्न सक्नुहुन्छ। तपाईँहरूको लागि अफलाइन अनलाइन केही खासै फरक पार्दैन।
ठिक छ। ल, सो अब यसको पिरामिड हेरौँ है त है। सो यसको पिरामिड चाहिँ कस्तो हुन्छ भन्दाखेरि ठ्याक्कै चाहिँ उल्टो हुन्छ है, इन्भर्टेड हुन्छ। सो इरेक्ट कि इन्भर्टेड?
रिलायन्स स्टोर भनेर खोज्नु भने ठ्याक्कै हुन्छ।
तिमीहरूले बुझेनौ है, इरेक्ट र इन्भर्टेडलाई हामीले हेर्नुपर्छ, बुझ्नुपर्छ।
रिलायन्स कलेज चाबहिल चोकमा आएर चाहिँ रिलायन्स कलेज कता छ भनेर सोध्नु।
यस,
अनि रिलायन्स कलेजको उता
इरेक्ट हुन्छ सायद भन्दैछ। हेर है, अब कस्तो हुन्छ भन्दाखेरि
संस्कृत पढ्ने बागमती प्राङ्गण दोकानहरूमा सोध्नु भने भनिदिन्छ। आज त हुँदैन, भोलिबाट। हजुर, अनलाइन। आज भागवतहरूको पढाइ हुन सक्छ।
अब यहाँ हेर, पिरामिड हामी दुई तरिकाले हेर्छौँ है। एउटा बायोमासको आधारमा हेर्छौँ है, अर्को भनेको चाहिँ कन्ज्युमर्स चाहिँ अब कति कन्ज्युम गर्छ त्यो अनुसार हामीले हेर्छौँ है त। ठिक छ। सो नम्बर अनुसार हेर्छौँ, एउटा चाहिँ के अनुसार हेर्छौँ
हो, आज हामी यसो।
हेर, यहाँसम्म त क्लियर छ हेर है। अब पिरामिड हामीलाई मेन सोधिरहेको हुन्छ, कस्तो हुन्छ, इन्भर्टेड हुन्छ अथवा चाहिँ
ए ल, त्यसो भए आज घुम्दै निक्लै भयो।
ओके। ल, सो त्यही कुरा हेर्दैछु है मैले, त्यही कुरा म चाहिँ एक्सप्लेन गर्दैछु। अब राम्रोसँग हेर। सो म पिरामिड बनाउँछु अनि पिरामिड बनाइसकेपछि तिमीहरूलाई अझ क्लियर हुन्छ है। अब हामीले के के को आधारमा हेर्ने, हाम्रो चाहिँ पिरामिडलाई हेर्ने आधार के हो भन त? हामीले पिरामिड हेर्ने आधार कति चाहिँ कति थरीको हो? राइस फिल्ड भनेको के हो भन्दाखेरि जस्तै धान खेतमा हेर है, धान खेतमा पनि त एउटा इकोसिस्टम हुन्छ नि त, हुन्छ कि हुँदैन? जुन धान खेती गरिया हुन्छ त्यहाँ पनि के हुन्छ? सो धान खेती गर्दाखेरि त्यहाँ के के चाहिँ हुन्छ? माछाहरू हुन्छ होइन, भ्याकुताहरू हुन्छ, सर्पहरू हुन्छ है, बुझ्यौ? त्यसलाई चाहिँ हामी के भनेर भन्छौँ? राइस फिल्ड इकोसिस्टम भनेर भन्छौँ है। त्यसमा पनि चाहिँ अब सुरुमा चाहिँ धान खेती गर्दाखेरि फिस क्र्याबहरू चाहिँ विभिन्न हुन्छ है, त्यो त्यहाँ पनि एउटा छुट्टै इकोसिस्टम हुन्छ भनेर बुझ्नु पर्यो है त,
हजुर, बेलुकी।
बुझ्यो? ल, सो सिम्पल छ है।
ए अलि अस्ति त्यस्तो भयो सर 8 बजी बेलुका। हजुर हजुर।
ओके ल, सो बायोमास भनेको अस्ति हामीले के पढाएको थियौँ भन त? बायोमास भनेको अब दुईटा चिज हामीले हेर्दैछौँ है, बायोमासको आधारमा हेर्दैछौँ है। सो हाम्रो पिरामिडहरू अब यहाँ हेर, सो वाटर इकोसिस्टम हेर है, वाटर इकोसिस्टमलाई हेर्दैछौँ सुरुमा। हेर है, वाटर इकोसिस्टममा पिरामिड अफ बायोमास।
सकिन्छ हजुर। अब ठिकै छ। बेलुकी अब हामीले केही समयपछि बिहानको सुरुवात गर्छौँ। बिहानको।
सो कस्तो हुन्छ भन्दाखेरि यसमा चाहिँ ठ्याक्कै उल्टो खालको पिरामिड हुन्छ है, उल्टो खालको पिरामिड हुन्छ। हामीले यसलाई यसरी बनाउँ, हेर है, यस्तो
हजुर हजुर हजुर।
यस्तो यस्तो। ल, यति कुराहरू हामीले यहाँ चाहिँ जान्नु पर्यो। अब यसमा के पर्छ भन्दाखेरि हेर है, अब यो भनेको चाहिँ हाम्रो प्रोड्युसर भयो, प्रोड्युसर भयो होइन, यो भनेको प्रोड्युसर भयो। यो के हो त चाहिँ हाम्रो हर्बिभरस भयो है त। सो त्यसै गरी यो भनेको प्राइमरी कार्निभरी हुन्छ
ए पोस्टर को भन्नु?
र यो सेकेन्डरी
सायद त्यहाँनिर छैन, उसको त डेट भइसक्यो, अस्ति जाँदा नि डेट भइसक्यो।
है। अब जस्तै कि यसमा चाहिँ हामीले के बुझौँ भन्दाखेरि जस्तै कि यो प्रोड्युसर भनेको यसमा के पर्छ भन्दाखेरि सो यो प्रोड्युसरको रूपमा हामीले फाइटोप्ल्याङ्क्टनहरू है, फाइटोप्ल्याङ्क्टनहरूको रूपमा यसलाई लिन सक्छौँ। एकदमै सानो
ए
फाइटोप्ल्याङ्क्टन। यो के हो त? जू प्ल्याङ्क्टन, जू प्ल्याङ्क्टन।
फोन पनि आएको आइसक्यो, त्यही भएर।
अनि यो चाहिँ स्मल फिसेसहरू
होइन, यहाँ त अब सर्भिसहरूको पनि यता।
होइन। सो यो चाहिँ लार्ज फिसेसहरू।
के अब मम्मीलाई आएको अनि हस्पिटल लगेर उता।
अब यो कसरी हेर्ने हेर है, पिरामिड अफ बायोमास किन यसरी भनेको? बायोमास भनेको चाहिँ के हो त खासमा? ह्युमन कुनै पनि अर्ग्यानिजममा भएको चाहिँ रेसिड्यू हो कि होइन हो? बायोमासको मिनिङ के हो?
भयो, अब सबै बढाउँदै हिँड्थेँ हामी।
बायोमास भन त, हामीले अस्ति के भनेर बुझेको
प्रेसर बढ्यो, पनि अब कति गरिरहेको।
होइन? सो एनिमल अथवा चाहिँ प्लान्टको चाहिँ रिमेनिङ रेसिड्यू जुन रहेको छ त्यसलाई नै हामी के भनेर भन्छौँ? वेस्ट चाहिँ उसलाई चाहिँ के भनेर भन्छौँ? बायोमास भनेर भन्छौँ। अब यो एकदमै यसको चाहिँ बढी हुन्छ कि यसको बढी हुन्छ कि यसको बढी हुन्छ कि यसको बढी हुन्छ? सबैभन्दा बढी चाहिँ ठुला माछाहरूको चाहिँ बायोमास बढी हुने हो कि होइन? हो, भनेपछि यो बढी छ भनेपछि त्यसपछि सानो माछाको जू प्ल्याङ्क्टन, फाइटोप्ल्याङ्क्टन होइन। सो यो कुरा हामीले बुझ्नु पऱ्यो है त, ठिक छ। अहिले फिगर हेरौँला, फिगर हेरेपछि बुझिन्छ है जू प्ल्याङ्क्टन भनेको अनि त्यसपछि फाइटोप्ल्याङ्क्टन भनेको, त्यसको चाहिँ फिगर हेरेपछि मात्रै हामीले बुझ्न सक्छौँ है त, ठिक छ। सो जू प्ल्याङ्क्टन भनेको चाहिँ सानो खालको चाहिँ एकदमै सानो चाहिँ एनिमल्सहरू है। सो जसले चाहिँ जुन चाहिँ केमा डिपेन्ड गर्छ भन्दाखेरि फाइटोप्ल्याङ्क्टनमा डिपेन्ड गर्छ है। सो बायोमासको बारेमा अस्ति हामीले चर्चा गरेका छौँ है। बायोमासको बारेमा अस्ति बुझेको छौ कि छैनौ भन त? बायोमासको मिनिङ मैले अस्ति के भनेको थिएँ इनर्जी पढाउँदाखेरि?
अब मैले दाइलाई सिधा सिधी कुरा गर्ने हो।
हेर है, सो यो चाहिँ टोटल क्वान्टिटी अथवा weight of organism in a given area है, एउटा चाहिँ सर्टेन दिएको एरियामा त्यसको कति वेट छ भन्ने कुरा है, अर्ग्यानिक रेसिड्यू हो, त्यसलाई पनि बायोमास भनेर भन्छौँ। सो अब यो मध्येमा सबैभन्दा धेरै कुनको होला भनेपछि ठुलो चाहिँ माछाको हुन्छ कि सानो माछाको हुन्छ कि सानो माछाको र ठुलो माछाकोमा कुनमा बढी हुन्छ? डेफिनेटली चाहिँ ठुलो माछामा बढी हुन्छ, हो कि होइन? ठिक छ, हो यसरी बुझ्नु पर्यो है, यो चाहिँ बायोमास यसरी हामीले बुझ्नु पर्यो। अब नम्बरको कुरा गर्ने हो भने हेर है, सो अब यसलाई चाहिँ नम्बरको कुरा गर्ने हो भने ठ्याक्कै यसको के हुन्छ त? उल्टो हुन्छ कि हुँदैन?
भनेपछि चाहिँ प्रोड्युसरहरू यो एकदमै चाहिँ लेउहरू जस्तो होइन, चाहिँ एकदमै धेरै हुन्छ कि हुँदैन? सो फाइटोप्लाङ्क्टन भनेको लेउहरू चाहिँ त्यो लेउहरूलाई खाने सानो जीवहरू हुन्छ, त्यसलाई खाने सानो माछा हुन्छ र ठुलो माछा, ठुलो माछाहरू चाहिँ एकदम कम हुन्छ, हो किन हो? सो यसको चाहिँ ठ्याक्क उल्टो हुन्छ कि हुँदैन? अब नम्बरको आधारमा सो हेर है, पिरामिड अफ नम्बर्स। सो ठ्याक्कै उल्टो छ, उल्टो हुन्छ, हुन्छ। हेर है, अब यहाँ हेर, यसमा चाहिँ यो फाइटोप्लाङ्क्टन्स भनेको यो के हो त? प्रोड्युसर भयो। त्यसै गरी यो के हुन्छ चाहिँ हर्बिभरस हुन्छ हो। सो यो चाहिँ खासमा के हो त? जू प्लाङ्क्टन होइन। सो त्यसै गरी अर्को छ प्राइमरी कार्निभोरस।
होइन, अब तपाईँले अब यसो बोकेर लाने हो कि कसै राखेर राख्ने हो कि कस्तो?
सो प्राइमरी कार्निभोरी चाहिँ हुन्छ, यो भनेको स्मल फिसेस भयो। र अर्को फाइनल्ली चाहिँ सेकेन्डरी कार्निभोरी। सो यो चाहिँ बिग फिसेस, ठुलो माछाहरू चाहिँ एकदमै कम हुन्छन् है त। ल, यसरी चाहिँ पिरामिड हामीले हेर्न सक्छौँ हाम्रो चाहिँ वाटर इकोसिस्टममा। बुझ्यो? क्लियर छ सबैलाई? क्लियर भएको हो? हेर है, यो यसो हेर्ने बित्तिकै थाहा हुने कुरा हो, यसमा चाहिँ कन्फ्युज हुनुपर्ने कुरा चाहिँ केही पनि छैन। अङ्कित भाइ के बुझेन ल भन। हेर है, सो पिरामिड कस्तो हुन्छ भनेर चाहिँ हामीले हेर्दैछौँ। पिरामिडको एप्लिकेसन चाहिँ यस्तो हो के, सो इनर्जीको हामीले हेर्छौँ, बायोमासको चाहिँ आधारमा हेर्छौँ, नम्बरको आधारमा हेर्छौँ है। सो त्यति मात्रै हो, यसको चाहिँ यसलाई चाहिँ रिप्रेजेन्टेसन गर्न चाहिँ को लागि मात्रै हो क्या पिरामिड भनेको। क्लियर? सो पिरामिड सुल्टो हुन्छ अथवा उल्टो हुन्छ भनेर चाहिँ हामीलाई क्वेसन चाहिँ सोधिरहेको हुन्छ। बुझ्यौ? बुझ्यौ कि बुझेनौ? बुझ्यो? क्लियर? ल, सो टोटल चाहिँ अब यहाँ चाहिँ खासमा यो किन चाहिँ गरिन्छ त भन्दाखेरि रिप्रेजेन्ट गर्नको लागि क्या। सो अब मास कसरी छ होइन, सो चाहिँ ऊ कसरी छ भनेर हेर्नको लागि मात्रै हामीले चाहिँ यसलाई युज गर्छौँ। क्लियर? ल, सो अब चाहिँ यति जानिसकेपछि अब यो पोन्डमा पनि यही हो होइन। सो ल्यान्ड यहाँ सबै वाटरमा हुने जति सबै यही हो। त्यसपछि अब जाउँ land ecosystem. So land ecosystem भन्ने बित्तिकै अब के कुरा बुझ्नु पर्यो? ओके, क्वेसन हेरौँला, टेन्सन नलिक। हेर है, सो ल्यान्ड इकोसिस्टमको बारेमा हेरौँ है त। ल, सो ल्यान्ड इकोसिस्टम भन्ने बित्तिकै कहाँ हुने? जमिनमा हुने इकोसिस्टम है। सो यसमा चाहिँ के हुन्छ त? यसमा के हुन्छ? बायोमासको चाहिँ पिरामिड कस्तो हुन्छ होइन, सो अनि नम्बरको चाहिँ पिरामिड कस्तो हुन्छ भनेर हामीले हेर्नु पर्यो है त। ठिक छ। ल, बायोमासको कस्तो होला? ल्यान्ड भनेको अब चाहिँ कस्तो खालको ल्यान्डमा हुनसक्छ? यो चाहिँ ल्यान्ड भनेको चाहिँ अब ग्रास ल्यान्डमा पनि हुनसक्छ होइन, घाँसमा, फरेस्टमा, इकोसिस्टम फरेस्टमा चाहिँ हुनसक्छ है। सो ट्री इकोसिस्टम हुनसक्छ। यसको इक्जाम्पलहरू लेखौँ। चाहिँ यसभित्र कस्तो खालको चाहिँ इकोसिस्टम भन्दाखेरि ग्रासल्यान्ड इकोसिस्टम। अब यो जुन घाँसे मैदानहरूमा हुने एउटा इकोसिस्टम त्यसलाई ग्रासल्यान्ड भनेर भन्छौँ। अर्को फरेस्टमा हुने इकोसिस्टम, फरेस्ट इकोसिस्टम है। अनि अर्को भनेको लन इकोसिस्टम र अर्को छ ट्री इकोसिस्टम। यी सबै के हुन् त भन्दाखेरि यी सबै चाहिँ ल्यान्ड इकोसिस्टम अन्तर्गत पर्छन् है त। ठिक छ। ल, यति कुरा हामीले बुझ्नु पर्यो। क्लियर?
बुझ्यो कि बुझेन? बुझ्यो? ओके, डेजर्टको पनि इकोसिस्टम हुन्छ है। ल है, ल हेर, सो लन के हो भन्दैछ। लन भनेको चाहिँ, लनको मिनिङ चाहिँ के हो भन्दाखेरि सो चाहिँ एउटा त्यस्तो खालको चाहिँ एरिया होइन, सो जुन हामीले गार्डन भनेर भन्छौँ नि, गार्डन इकोसिस्टम अथवा चाहिँ एउटा पार्कमा चाहिँ पार्क बनाइएको छ भने त्यसमा पनि एउटा इकोसिस्टम हुन्छ है। त्यसलाई चाहिँ हामी के भनेर भन्छौँ? लन इकोसिस्टम भनेर भन्छौँ है त। ओके, सो अनि डेजर्ट इकोसिस्टम पनि राखौँ, यो पनि चाहिँ यसरी हामीले हेर्न सक्छौँ है त। अब यसमा चाहिँ पिरामिडहरू हेरौँ है त। पिरामिड कस्तो हुन्छ? है त। सो चाहिँ हाम्रो अब ल्यान्ड इकोसिस्टममा पिरामिडको कस्तो हुन्छ त? इरेक्ट हुन्छ कि अथवा चाहिँ इन्भर्टेड हुन्छ भन त, कस्तो हुन्छ? यस, अपराइट हुन्छ है, अपराइट हुन्छ। ओके, ल अब pyramid of biomass. Pyramid of ल अब हेर त कस्तो हुन्छ भन्दाखेरि बायोमासको चाहिँ पिरामिड भनेको यस्तो खालको चाहिँ मासतिर फर्केको हुन्छ। ल सो अब हामीले बुझ्दाखेरि कसरी बुझ्ने भन्दाखेरि हेर है, सो यसरी चाहिँ इन्भर्टेड हुँदाखेरि यो प्रोड्युसर हुन्छ है, सो यो प्राइमरी कन्ज्युमर हुन्छ है, यो सेकेन्डरी कन्ज्युमर हुन्छ र यो चाहिँ टर्सरी कन्ज्युमर हुन्छ। भनेपछि हामीले के बुझ्नु पर्यो, सबैभन्दा चाहिँ बढी हेर है चाहिँ बायोमास चाहिँ कसको हुने रहेछ हेर है। सो सबैभन्दा बढी कसको हुन्छ बायोमास? प्रोड्युसरको चाहिँ अथवा चाहिँ टर्सरी कन्ज्युमरको कुनको हुन्छ बायोमास? किन यस्तो भयो भनेर भन्दैछ। सो हेर, बायोमास भनेको चाहिँ के हो त? बायोमास भनेको सबैभन्दा चाहिँ यसमा भएको चाहिँ मेटेरियल्सहरू चाहिँ कुनमा बढी हुन्छ? घाँसमा बढी हुन्छ कि बाघमा बढी हुन्छ? यस, मास अफ एनिमल भनेर भन्दैछ हो। ल हेर है, राम्रोसँग हेर। ल सो अब यसको इक्जाम्पलहरू हेरौँ हेरौँ है त। यो चाहिँ के भयो त? यो ग्रासको हुन्छ। त्यसै गरी यो भनेको चाहिँ डियर अथवा लायनको हुन्छ, सरी डियर अथवा ऱ्याबिटको हुन्छ। त्यसै गरी अर्को भनेको चाहिँ फक्सको हुनसक्छ हैन। त्यसै गरी यो चाहिँ लायनको हुनसक्छ। यसरी हामीले बुझ्नु पर्यो है त। ल ओके, प्रोड्युसर हैन, प्राइमरी कन्ज्युमर हर्बिभोरस अथवा प्राइमरी कार्निभोरस, टप कार्निभोरस, यसरी चाहिँ हामीले लेखिरहेको हुन सक्छौँ। यो कुरा बुझ्नु पर्यो है। ल सो अब नम्बरको कुरा गर्दाखेरि नम्बर चाहिँ कस्तो हुन्छ त? नम्बर भन त। ओके ल भन त, भन भन। नम्बर अनुसार चाहिँ कस्तो हुन्छ त? सो यो पनि इन्भर्टेड हुन्छ अथवा चाहिँ ऊ हुन्छ भन त? यो त बुझिहालिन्छ नि हो। सबैभन्दा धेरै चाहिँ नम्बरमा के हुन्छ? प्रोड्युसर हुन्छ कि चाहिँ कन्ज्युमर हुन्छ? ग्रास नै धेरै हुन्छ नि, होइन र? सबैभन्दा धेरै, सबैभन्दा धेरै हेर है। यस, यो पनि अपराइट नै हुन्छ। सो टेरिस्ट्रियलमा जहिले पनि अपराइट नै हुन्छ र पिरामिड चाहिँ यो बायोमास अथवा पिरामिड अफ नम्बर्स भनेर हामीले बुझ्नु पर्यो है त है। सो किन यो अपराइट हुन्छ हेर, यो चाहिँ एकदमै तिमीहरूले चाहिँ ख्याल गर्नुपर्ने छ। So pyramid of number for terrestrial ecosystem चाहिँ अपराइट हुन्छ, किनभने यसमा energy for supporting the organism चाहिँ के हुन्छ? सेम हुन्छ है। सो यो चाहिँ किन चाहिँ अपराइट हुन्छ भन्दाखेरि, यो अप राइट किन हुन्छ भन्दाखेरि because हेर है, so the energy for supporting the organisms remain same है। ल, यति कुरा जान्नु पर्यो। यति कुरा जानेपछि ल यो टपिक चाहिँ यो पाठ हामीले सकायौँ है, सकिन्छ। सो केही गाह्रो छैन। ल, यति चाहिँ तिमीहरूले जान्नु पर्यो है, यसबाट चाहिँ क्वेसनहरू सोध्न सक्छ है। सो अब चाहिँ हामीले पढ्नै पर्ने कुरा अन्तर्गत नै हो है। ल, सो यो टपिक सक्यो है, यो एउटा टपिक सक्यो।